ल तिमीहरू त सबैजना खेतमा गए होइन, सबै यहाँ वरिपरि के गरिरहेको तिमीहरू? नरौन लतमाया नरो।
धेरै नबोल्नु कि बा।
अब हेर, मान्छे जन्मेपछि एक दिन सबैले मर्नै पर्छ, के गर्ने? नरो नरो लतमाया, म मरेँ भने त एक्लो हुन्छु भनेर रोथेँ, त मरेर म बाँचे पनि त म पनि त एक्लै हुन्थेँ नि। हेर त नरो, तैँले यसरी रोइस् भने मैले मेरो आत्माले शान्ति पाउँदैन लतमाया।
धेरै नबोल्नु, डाक्टरले धेरै नबोल्न भनेको छ।
अब तिमीलाई मेरो एउटा बिन्ती छ, हेर पोहोरको पनि बाली तिरेको छैन, यसपालिको पनि बालीको के ठेगाना।
ए नानी, लौ न, हेर त उता अष्टनारायण के भयो?
बिते जस्तो छ बिचरा, स्वर्गवासै होस्।
हो?
हो त।
लौ न, अब के गर्छन्? घरमा एउटा अन्न बाली छैन। अरे सिमो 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 सिमो, एक पैसा पनि छैन, के गरेर दाह संस्कार गर्छन् अब?
कठै बिचरा।
है?
दाइ, के गर्ने दाइ अब हामी?
खै के गर्ने गर्ने, घरमा एक रुपियाँ छैन।
दाइ, दाह संस्कारको काम छ, अब के गर्ने दाइ? कसरी गर्ने दाइ?
जा भाइ, त गुठेरहरूलाई बोलाएर आइज।
हुन्छ दाइ। के गर्ने दाइ अब? छिटो गर्नु पर्यो दाइ।
के गर्ने दाइ अब? के गर्ने?
दाइ, बरु हाम्रो घरमा जे जति अन्नपात छ त्यसलाई बजारसम्म बेचेर भए पनि हामी बाको दाह संस्कारको काम मिलाउनु पर्छ होला।
हुँदैन दाइ, कस्तो कुरा गर्नुभयो?
किन बहिनी, हामी बेच्न जान नहुने?
घरमा भएको अन्नपात बेचेपछि घरमा आएको पाहुनालाई के खुवाउने नि? फेरि हामीलाई रिस गरेर देख्यो भने के मात्रै नभन्नु। हुँदैन।
हामीसँग अर्को विकल्प पनि त छैन बहिनी।
ल
अल्छी दारा काका याद नै आमला, यसरी मरेको मान्छे घरमा राखिराख्नु हुँदैन। लौ न छिटो गरौँ।
एकैछिन है हजुर, अब के गर्ने? मान्छे मर्नुभन्दा पहिला सरसामान ठिक पार्ने कुरा हुँदैन रहेछ।
दाइ, दाइ,
एकैछिन है।
काका
बाहिर अरू मान्छे पनि आइसके।
जा भाइ, बासको व्यवस्था मिलाउँदै गर, सबैलाई एकैछिन कुर्न भने,
म
हुन्छ दाइ।
एकैछिन भने।
दाइ, लौ न, के गर्ने दाइ? छिटो गर्नु पर्यो।
दाइ, अप्ठ्यारो मान्नु नभन्ने एउटा कुरा भन्छु।
के बहिनी, भन्नु न।
एकपटक डाक्टर साहबसँग गएर सहयोग पो माग्ने हो कि?
हो दाइ, बा बिरामी हुँदा उपचारमा त्यत्रो सहयोग गरेकै हो, एकपटक सहयोग मागि हेरौँ न।
के डाक्टरले हामीलाई सहयोग गर्छन् त?
पक्कै गर्छन् दाइ।
त्यसो भने यति बेला यस्तो अवस्थामा को जाने?
दाइ, तपाईँले यहाँको सबै व्यवस्था मिलाउँदै गर्नु, बहिनी र म जान्छौँ।
त्यसो भने तिमीहरू गइहाल।
हुन्छ दाइ।
ए सुन, दिएछन् भने 25 रुपियाँ जति, नभए जति दिन्छन् हात थापेर आऊ है।
सम्मको जिउँदो शरीर आज आगोको लप्काले खाइरहेछ, तर पनि अष्टनारायणको अनुहार कति उज्यालो हो नि, बरै स्वर्गवासै होस्।
त्यही त है, धर्मात्मा रहेछन् बुझिस् अष्टनारायण।
हो त, साह्रै धर्मात्मा थिए नि।
उता हेर त, लतमायाले रूढिवादी परम्परालाई एकातिर राख्दै दान दक्षिणा केही पनि दिएन, मात्रै अलिअलि खुवाउन चाहिँ खुवाए। सबैजना खेतमा जाने निर्णय गरे। अष्टनारायणको इच्छा पनि त्यही थियो,
काम त गर्नै पर्यो नि।
गर्नै पर्यो नि त। यही बाबुप्रतिको परम श्रद्धा हो बुझिस्।
हो नि हो।
शिवनारायण, ए शिवनारायण, छ कि छैन यो बच्चा घरमा?
के हो? भित्रै आउनुहोस् न, भित्रै भित्रै आउनुहोस्।
खै त छोरा बुहारी कोही पनि देख्दिनँ त घरमा।
सबै काममा गएका छन्।
घाम साह्रै घाम, झन् दिउँसो त चिरिक्कै बनाउने भने तिम्रो घरमा आउँदाखेरि त झन् यसरी पूर्वपट्टि फर्क्याउ उकालो टाढो गर्नु पर्ने, ए निधारा घाम परेर पसिनै पसिना छ भने।
घाममा भनेको होइन के, काममा गएका छन्, काममा।
ए काममा भने काम त गर्नुपर्छ नि, किसानको छोरोले काम नगरेर हुन्छ र? अन्नले सराप्छ बाबा, अन्नले सराप्छ। यो हात खुट्टा चलुन्जेलसम्म काम गरिराख्नुपर्छ, नत्र त अन्नले सराप्छ, अन्नले सराप्छ। यही नै हो।
अब घामबाट आउनुभएको तिर्खा लाग्यो होला नि होइन, पानी खाने?
के भने?
घामबाट आउनुभएको तिर्खा लाग्यो होला नि, पानी खाने?
ए पानी भने? ए पानी त खाऊ, पानीले त निकै फाइदा पो गर्छ त, रगत सफा गर्छ, पानी त खाइराख्नुपर्छ
अँ। ए नानी, नानी,
हजुर।
चाहियो।
त्यहाँ रामबहादुर दाइ आउनुभएको छ, पानी ल्याइदे त।
हवस्।
कति सम्झाउनु, कति सम्झाउनु तिमीलाई भने यो जहिले आए पनि यो ठ्याक्क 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 के गरेर बदारा कस्तो राम्रो देशी ताना छ, त्यो किन न यो उमेरमा यसरी ठ्याक्क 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 गरेर राख्नु नि पर्दैन। सम्झौ के आमालाई, बदारा कस्तो राम्रो देशी ताना छ कति भन्ने भने ढुङ्गालाई भने भए बुझ्थ्यो बरु, मान्छेलाई भने बुझ्दैन रहेछ।
यिनी किन आएछन्? सुब्बा साहबले पठाएको हो कि?
के भने?
केही पनि होइन, नचाहिने कति छिटो सुन्छन् फेरि।
ए म त के भने हो कि भने। मूलको पानी होला त्यसै मिठो, झन् नानीको हातबाट खाँदा त गुलियो भने मरिजाउला सक्खर घोल्याला। खै त मेरो कुराको कुनै जवाबै दिँदैनौ त।
के भन्छन् यिनले फेरि? म उतै गएर कुरा गर्छु, कानले सुन्दैनन्।
ल के भयो फेरि? ए घरमा बसेर कुरा गर्ने भनेको, ल बस बस यहाँ बस।
के भनेको?
अघि मैले भनेको कुरो केही पनि सुनेको छैन तिमीले?
म अघि काममा व्यस्त थिएँ, अब सुनिनँ नि, अब के भनेको?
तिम्रो कान त खत्तम रहेछ।
अँ, मेरै कान
बजारा कस्तो राम्रो बेसी तान आएको छ त्यो किनभने कस्तो सजिलो छ, यो जस्तो ठ्याक्क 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 गर्नु पर्दैन। कति भन्नु तिमीलाई
अब नयाँ तान किन्न त पैसो पनि चाहियो।
के भने?
नयाँ तान किन्नलाई त पैसो चाहिएन नि।
ए पैसो भने त्यो चाहिँ अब पैसो तिमी इच्छा मात्र प्रकट गर न, त्यो चाहिँ अब पैसो त ऊ त्यो माथि दौरिनबाट पनि पुरुरुरुरुरु जान्छ।
कुरा
म हाम्रो सुब्बा साहबलाई भनेर नयाँ तार किनेर ल्याइदिउँ।
पर्दैन, चलाउन पनि आउन्न। पोहोरको ब्याज पनि तिरेको छैन, ऋण पनि तिरेको छैन, फेरि अर्को पर्दैन।
कस्तो बात चलाउनु त सजिलो छ नि, कुनै गुरु चाहिँदैन। यसो आउँदा जाँदा फुर्सद भयो भने मै सिकाइदिउँला। कस्तो कुरा गर्छ त्यो ऋणै लिने भने हो त। यो जस्तो तार ठ्याक्क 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 गर्नु पर्दैन। यस्तो स्विच दिन्थ्यो सारा एकै मिनटमा सयौँ गज कपडा पुट्न सकिन्छ। त्यसैबाट कमाएर तिर्ने नि भने कस्तो बुद्धि त भाइ।
त्यो त हुन्थ्यो। अब मागे पार सुब्बा साहबले पनि ऋण नदिने होइन, दिन त दिनुहुन्थ्यो, तर सुब्बा साहबले दिएर मात्रै के गर्ने? सुब्बा साहबका ती छोराहरू कस्ता छन् नि, पोहोर आएर भन्नु नभन्नु भनेर गए। त्यही वर्ष फेरि यसका बा पनि बिरामी हुनुहुन्थ्यो, त्यो सुनेर होला झन् झन् बिरामी हुनुभयो। यसरी 100का 25ले ल्याप्चे लाएर गएका हुन्। ती छोराहरू भन्ने जस्ता छन् र सुब्बा साहब राम्रो भएर के गर्ने? ती छोराहरू मोरा भन्ने खालका छन् ती छोराहरू, के गर्ने?
पोहोर साल सुब्बा साहबको छोराहरू त्यो त मलाई थाहा भएन ल त माया। अब हेर यो घरहरू कोही पनि आउँदैन म बाहेक। ती छोराहरू होइनन्, ती त मोराहरू हुन्, मोराहरू। त्यो कुरो थाहा पाएपछि सुब्बा साहबले तिनैजना बोलाएर चाहिँ तिनैजना राखेर झप्पार्नु झपारेर त्यो तप्सु भनेको थियौ नि, त्यो पनि च्याटचुट पारेर तिनीहरूको मुखा फ्यालिदिएर तिनीहरूलाई आफ्नो भाग दिएर छुट्याइदिइसक्नु।
अँ ठिक गर्नुपर्छ, त्यस्तै गर्ने खालका थिए तिनीहरू त।
तिनीहरूलाई चाह्यो भने अझै हाम्रो सुब्बा साहबले कस्तो अझ ठुलो मद्दत गर्नुहुन्छ। अहिले जमानामा भगवान् शिवजीले त कहाँ भेटिन्छ र?
हो त नि, त्यही देउता जस्तै हुनुहुन्छ र त सबै गाउँलेले उहाँको जय जयकार गर्छन् नि।
हो त नि, राम्रो मान्छेको त जय जय हुन्छ नि, नराम्रो मान्छेको जय जय भएको कहीँ थाहा छ तिमीलाई अहिलेसम्म?
फेरि रिसाएको किन त फेरि?
छैन छैन, किन रिसाउनु? तिमीसँग रिसाएर मलाई के फाइदा? ए ल त भाइ, म तान भोलि लिएर आउँछु नि, देखाउने कतिको राम्रो छ भन्ने कुरो। अहिले लामो कुरा गरेर के बस्नु है, म लाग्छु पनि है त। ल त भाइ, ल
लाग्ने ल, हस् हस् ल।
कुरै कुरामा के कुरो त गर्नै बिर्सेछ। हाम्रो सुरमान सुब्बा साहबले अष्टनारायणको खुब याद गर्नुहुन्थ्यो, के गर्नु, छोडेर गइहाल्यो। तर धन्दा नमान्नु ल त माया, हामी छौँ यो संसारमा, यो टोलमा सुब्बा साहब हुनुहुन्छ। यसो गाह्रो साह्रो अप्ठ्यारो के पऱ्यो भने छरछिमेकीलाई नभन्नु, परचक्रेहरू हाँस्छन्। यसो मलाई आएर भन्नु है। ल त ल त भाइ, अहिले म लाग्छु पनि है। ए नानी, बुढी आमाको राम्रो ख्याल गर्नु नि है, चिन्ता लिनु पर्दैन। सुब्बा साहब हुनुहुन्छ हाम्रो यो टोलमा। सुरमान सुब्बा साहब हुन्जेलसम्म कोही पनि भोकेर नाङ्गै चाहिँ बस्नु पर्दैन ल। यो चाहिँ म ठोकेरै भनिदिन्छु।
गरिबका पनि दिन आउँछ भन्थे, हाम्रो दिन पनि आयो कि। त्यो नयाँ तानले त बुन्न पनि सजिलो हुन्छ अरे, धेरै पनि बुनिन्छ अरे, ऋण तिर्न सजिलो होला नि होइन?
त्यही त मा।
त्यही त, अलि राम्रोसँग यो नबिगारिकन बुन त।
हस्
तेरो भाउजूहरू सबै खेततिर गएछन्, म यसो भान्सातिर के गर्छ हेर्छु।
हस्,
नबिगारिकन बुन्ने, फेरि जेल्यो भने यो लान्छु मैले, खोल्न गाह्रो हुन्छ, त्यो नबिगारिकन बुन।
के आमक्रा पनि लिएर जानु है मा।
राजमती कुमती जीको होस् पिरती, हाया बाबा राजमती न न न न न न न। व्यस्त हो?
ए भित्रै आउनु न।
आइहाल्छु नि। अनि आमा चाहिँ खै नि?
आमा भान्सामा।
ए आमालाई भान्सामा पठाएर आफू चाहिँ तानमा, यो अन्याय भएन र?
तान चलाउनु भन्दा त भात पकाउनु पो सजिलो त, त्यही भएर आमालाई दिएको नि।
हो, तानमा खेलको रस बसेको हुन्छ, भान्सामा धुलो धुवा र आँसुको भेल हुन्छ। कत्रो बठ्याइ कत्रो बठ्याइ।
मैले हो र दाइले हो नि। के गर्ने, हामी गरिबहरू रोगी भए पनि बुढी भए पनि काम गरेरै खानुपर्छ। त्यही भएर तान चलाउने भन्दा भात पकाउने काम सजिलो भएर आमाले
आमाले रोजेको होइन त।
ठट्टा गरे हो। ल ल, भोलिदेखि मै भान्सामा जाउँला, आज एक दिनलाई माफ दिनुहोस् न।
तिमी भान्सामा गयो भने म त ठुलो सजाय पाउँछु नि, तिम्रो दर्शन नपाएर म तर्पिनु पर्ने होला होइन? नानी एउटा कुरो सोधौँ, रिसाउँदैनौ नि?
के कुरा? रिसाउँदिनँ साँच्चै।
साँच्चै? तिम्रो यो नानी थकुको यो थकु हटाएर नानी मात्रै भन्छु नि है।
किन?
नानीमा जुन मिठास छ, आफ्नोपन छ, त्यो थकुमा रिसाएको? लु भइगयो बाबा भइगयो, तिम्रो प्राण जस्तो प्यारो थकु तिमीबाट हटाउँदिनँ, नानी थकु नै भन्छु, नानी थकु।
होइन होइन, मलाई पनि नानी भनेकै मनपर्छ, तर अरूको अगाडि होइन नि, मलाई लाज लाग्छ।
अनि मलाई चाहिँ के भन्नु मन लाग्छ?
डाक्टर साहब, मलाई त डाक्टर साहब भन्नु नै सजिलो लाग्छ।
सजिलो र अप्ठ्यारो कुरो होइन। जस्तो तिमीलाई नानी भनेर बोलाउँदा मलाई आनन्द लाग्छ नि, तिमीलाई चाहिँ के भनेर बोलाउँदा आनन्द लाग्छ भनेको?
साँच्ची भन्नु त रिसाउन पाइन्न नि।
अँ भन भन। लु रिसायो भने तिमीले जित्छौ, मलाई पाउँछौ।
मैले जितेँ भने के पाउँछु र?
अनि नोकरले चाहिँ उठ भन्दा उठ, बस भन्दा बस गराउन पाउँछौ।
चाहन्न कसैलाई नोकर बनाउनु।
त्यसो भए मलाई जित्न देऊ नि त, अनि त्यो जितमा तिमीलाई पाउने बाचा हो। चकोरले चन्द्रमा पाए, चातकले वृष्टि पाए, कवि र कोइलीले बसन्त पाए, एउटा प्यासीले पानी पाए। अनि म पनि रमाउला नि त।
आफू हार्ने मूर्खता नि कसैले गर्ला र?
त्यसो भए म हार्छु, तिमी जित।
जित्ने अभिमान पनि छैन ममा। अँ साँच्ची, तपाईँले जित्नुभयो भने मलाई के बनाउनु नि? लडाइँमा हारेको कैदीलाई दुःख दिए चाहिँ दुःख पो दिने हो कि?
तिम्रो मधुर कण्ठबाट मिठो मिठो गीत सुन्ने।
ओहो, कसले गाइरहेकोस्, मलाई त गीत गाउन आउँदैन, बरु मै जित्छु। मैले जितेँ भने त म तपाईँलाई गाउन लाउँदिनँ, म त तपाईँलाई नाच्न लगाउँछु, त्यही पनि लाखे नाच।
अनि म लाग्यो र नाच्नलाई।
अनि म चरी हो र गाउनलाई।
तिम्रो बाणीमा छुट्टै मिठास छ।
तपाईँको अनुहारमा पनि त झम्टिहाल्न चाहिँ लाखेको पन्छ। ऊ आँखा त झन् उफ्री उफ्री नाचिरहेछ। लाखे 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 लाखे।
नानी, ए नानी, नानी, ए नानी, ए नानी, म चाहिँ भोलि भित्रबाट मरी मरी नानी नानी भनेर बोलाइरहेको छु, ऊ चाहिँ आँगनमा आएर लाखे लाखे गरिरहेछ होइन? तर ठुली भइसकिस्, के आँगनमा आएर बच्चा जस्तो नाचिराखेको त? हिँड खाना हिँड।
मलाई खाना खानु मन छैन मा।
ल अब साँझको बेलामा यति तातो भात खान्न भनेर हुन्छ? हिँड। ए तेरी छोरी ठुली भइसकिस्, अब सधैँ बच्चा जस्तो यता फराक उता फुरुक गरेर पनि हुन्छ त। ल हेर, ए तँलाई यो नबिगारिकन बुन भनेको त के गरेर यो अल्झाएको यो? जा भान्सामा जा खाना खान। अरे छोराछोरीको भर परेर नि कहाँबाट हुन्छ यो? छ्यात्तेरिका, के हेरेर पछि चाहिँ जा खाना भनेको।
होइन, जति भने पनि नलाग्ने यो घरको मान्छेलाई के भएको होला? अनि जसले जे दिए पनि लिनुपर्छ, त्यो देशी तान किन चाहियो हामीलाई?
के भयो? तेरिका,
कसैले हामीलाई मद्दत गर्छु भन्छ भने ठिकै छ नि, फेरि त्यो पहिलाको त्यो बानी पनि तिर्नु पर्ने हो नि। पुरानो तमसुक छ नि, तमसुक पनि च्यातिसक्यो दाइ।
हेर भाइ, तमसुक भनेको नि बेइमानीको बल जोड्ने साधन मात्रै हो। अब हामीले तिर्नु छ, कबुल पनि गरेका छौँ, इमान र इज्जतको पनि ख्याल गर्नुपर्छ भाइ।
कसैले हामीलाई मद्दत गर्छु भन्छ भने त्यो मद्दत नलिन त दाइ, यो कुरा मलाई चित्त बुझेन दाइ।
त्यसो भए रामबहादुरले भनेको मद्दत नलिनु?
मद्दत लिनु राम्रो कुरा हो के मा, तर मद्दत गर्ने मान्छेको नियत कस्तो छ त्यो पनि हामीले विचार गर्नु परेन।
हेर दाइ, भइगयो नि, सित्तैमा नलिन नि त। अब त्यो तानमा काम गर्दा छिटो हुन्छ, सजिलो हुन्छ भने एक पटक प्रयोग गरी हेर्दा त्यो नै बिग्रिन्छ। र यो पैसा त्यसैबाट कमाएको गुजारा हुँदैन।
त्यही भनेको मैले पनि।
अब सबैको मन्जुरी छ भने मेरो मात्रै के लाग्यो र?
अब दाइको मन्जुरी छैन भने नलिउँ।
डाक्टर गोदन्त प्रसाद त तपाईँलाई राम्रो मान्छे थिएनन्, हामीलाई बदला मद्दत गरेकै हो नि।
मलाई त तिनको मद्दत पनि ठिक लागेको थिएन, बालाई पनि मन परेको थिएन यो कुरा।
ल फेरि यो फन्केर हिँड्नु। ल ल ल, मै भनिदिउँला, त्यो दुईटा तान चाहिन्न रे, यो एउटा थोत्रो तान भए मलाई हुन्छ भनेर। ए तिमीहरूलाई सजिलो होला भनेर लिउँ भनेको, अब चाहिन्न भने नलिउँला। ल हिँड, रात छिप्पिसक्यो, सुत्न हिँड्नु। ए भोलि बिहान काममा पनि जान छ।